नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विदुर नगरपालिकामा पिउने पानीको वैकल्पिक स्रोत प्रभावकारी बन्दै दर्जन भन्दा बढी योजना सञ्चालनको अन्तिम चरणमा। बेलकोटगढी नगरपालिका 24 घण्टा खुल्ला, काम लिएर कार्यालय पुग्नेहरूले रात बिहान पनि जनप्रतिनिधि तथा कर्मचारीबाट सेवा पाउँदै। र लागु औषध दुरुपयोग दिवस साताब्यापी मनाइने।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। विदुर नगरपालिका भित्रको खानेपानी समस्या समाधानका लागि उपभोक्ता समितिले वैकल्पिक योजना निर्माणलाई तीव्रता पारेको छ। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले जनघनत्व भएको स्थानमा सफा र माग अनुसारको पानीको मात्रा डिप बोरिङ मार्फत पूरा गर्ने भएको छ। विदुर नगरपालिकामा अहिले एक दर्जन भन्दा बढी डिप बोरिङ परीक्षण सफलतापूर्वक भएको छ। अधिकांश सञ्चालनमा रहेको डिप बोरिङको केही भने आउँदो हप्ताबाटै सञ्चालन हुने बताइएको छ। त्रिशुली र तादी नदी किनारमा खनिएको डिप बोरिङबाट सहर क्षेत्रमा पानीको प्रबन्ध मिलाउन लागि हो। जस अन्तर्गत त्रिशुली नदी किनारमा खनेको डिप बोरिङको पानी बटार बजार उग्लिएको छ। नदी किनारबाट पाइपमा उकालिएको सफा पानी अहिले बटार बजारमा वितरण सुरु भएको छ। पानी ल्याउनको लागि प्रयोग गरिएको बढी क्षमताको पाइपको सुरक्षा तथा दीर्घकालीन प्रयोगका लागि पूर्णे तथा आवश्यक कार्य भइरहेको संस्थाका सचिव रघुनाथ रिमालले बताएका छन्। विदुर नगरपालिकाले एक वर्ष अघिबाट वैकल्पिक रूपमा खानेपानीको व्यवस्था गर्न पिपलटारमा डिप बोरिङ गरेपछि अहिले विदुर नगरपालिकामा यो अभियान नै सञ्चालन भएको छ। नगरपालिकाले समय सवारी साधनका लागि विनियोजन गरेको रकमलाई डिप बोरिङमा लगाएको छ। त्यस्तै विदुर नगरपालिकाका सम्पूर्ण नागरिकहरूलाई पानीको आपूर्तिका लागि कार्यरत विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले समेत आफ्नो सक्रियतामा डिप बोरिङ गरिरहेको छ। सरकारी कार्यालय भन्ने बित्तिकै काममा ढिला सुस्ती र झन्झटिलो हुने मान्यता अझै पनि फेरिएको छैन। तर नुवाकोट जिल्लामा एउटा यस्तो नगरपालिका रहेको छ जहाँ आधी रातमा पुगेको सेवाग्राहीले पनि जनप्रतिनिधि तथा कर्मचारीलाई उठाएर काम गराउने गरेका छन्। बेलकोटगढी नगरपालिका यही नमुना स्थानीय तहमा दरिएको छ। टाढादेखि आइपुगेको नागरिकहरूको काम रात बिहान पनि गर्दै आएको नगरपालिकाको यो शैलीले अहिले लोकप्रियता कमाएको छ। एक रिपोर्ट।
नुवाकोटको बेलकोटगढी नगरपालिकाबाट जुनसुकै समयमा पनि नागरिकहरूले सेवा पाइरहेका छन्। नेपालको संविधानले परिकल्पना गरेको गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसारको काम गर्ने स्थानीय तहहरू बढी औपचारिक भएको र नागरिकहरूले कम आश गर्न लागेको टिप्पणी भइरहेको बेलामा बेलकोटगढीको यो कार्यले भने फरक आश जगाएको छ। कार्यालय खुलेको दिनमा बिहानदेखि रातिको जुनसुकै समयमा पनि सेवाग्राहीहरू आउने गरेको र उनीहरूलाई सेवा प्रदान गरिरहेको बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालले बताए।
भूगोलको हिसाबले 155 वर्ग किलोमिटर भूभाग ओगटिया छ। यो सेन्टरमा छ। यसको पूर्वमा ढाँडे फेदी र घलेगाउँ पर्छ, पश्चिममा कोलफुटार र दक्षिणमा फेरि कुमरी फाटा पौवा, यता गएर चाहिँ रातमाटे उत्तरमा। यी ठाउँबाट जनता आइसकेपछि जो 4-5 घन्टाको पैदल दूरीमा आउनुहुन्छ, यहाँ आइसकेपछि उहाँहरू रित्तै फर्किन पर्यो भने समस्या हुने कारणले चाहिँ हाम्रो यहाँ कर्मचारीको पनि अभाव, त्यस कारणले रात दिन साँझमा बिहानमा पनि यहाँ जनताको सेवाहरू प्रवाह हुन्छ।
भौगोलिक रूपमा लामो दूरीबाट नागरिकहरू नगरपालिकाको केन्द्रमा आउनुपर्ने भएकोले कार्यालय खुल्ने समयभन्दा पहिला या बन्द भएपछि आइपुग्ने गरेका छन्।
उनीहरूलाई कार्यालय खुलेपछि आउन आग्रह गर्नुभन्दा काम गर्नु नै सजिलो हुने भएकोले राति बिहान जुनसुकै समयमा काम गर्ने गरेको उपप्रमुख कविता ढुङ्गानाले बताए।
नगरपालिकाको कठिन भूगोलको कारणले सधैँभरि चल्ने खालको चाहिँ बाटो नभइसकेपछि हामीसँग पब्लिक यातायात चाहिँ त्यो खालको अवस्था नभएको कारणले गर्दा व्यक्तिहरू चाहिँ बिहानैदेखि हिँडेर आउनुहुन्छ। कोही बेला चाहिँ उहाँहरू 3-4 बजे आउने, त्यसपछि चाहिँ काम सकेर फर्किहाल्नु पर्ने त्यो एउटा बाध्यात्मक अवस्था र जटिल भूगोलको कारणले गर्दाखेरि चाहिँ 10 to 4 हाम्रोमा हुँदैन। हामीले चाहिँ सकेसम्म बिहान 6 नै बजेदेखिबाट र बेलुका पनि कर्मचारीहरू चाहिँ फर्केर जाने भन्नुहुन्छ भने 8-9 बजीसम्म पनि हामीले चाहिँ काम गरेर पठाइरहेका छौँ। यो चाहिँ हाम्रो कठिन भूगोल र कर्मचारीको समस्याको कारणले गर्दा हो।
बेलकोटगढी नगरपालिकाको केन्द्र बाखोरमा रहेको छ। भौगोलिक रूपमा ठूलो रहेको यो नगरपालिकाको कार्यालयमै प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र अन्य अधिकृत तथा कर्मचारीहरू बसोबास गर्छन्। त्यसैले गर्दा पनि रात बिहान कार्यालय आइपुग्ने नगरवासीहरूको काम सर्ने गरेको हो। सरकारी सेवाको लामो अनुभव सँगालेका यहाँका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्साल बेलकोटगढी नगरपालिकाको यो प्रयास नमुना र उदाहरणीय रहेको सुनाउँछन्।
यो अत्यन्तै अलग छ। मैले वास्तवमा नेपालको धेरै जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा पनि बसेर चाहिँ काम गरेँ। विशेष गरी गृह प्रशासनमा मैले लामो समय अफिसरको रूपमा पनि काम गरेँ। यद्यपि बाहिर हामी बस्दा अफिस टाइमपछि सामान्य केही चाहिँ घन्टा, आधा घन्टा, 45 मिनट त्यस्तो विशेष कामले बस्ने अथवा कहिलेकाहीँ टिपिकल इस्यु, टिपिकल कामको सन्दर्भमा हामी कार्यालयमै बसेर सेवा दिन्छौँ, त्यो एउटा प्रकृति हुन्छ। यद्यपि ट्याक्कै भाइटल पोजिसनको कर्मचारीहरू जो कार्यालय प्रमुख अथवा अरू दुई चारजना साथीहरूको मात्रै त्यस्तो हुन्छ बाहिर, तर यहाँ चाहिँ अलि फरक छ। हामीहरूको साँच्चीकै भन्ने हो भने सबैजसो स्टाफहरू नै सँगै बसेर एउटा अफिस नै सञ्चालन गर्ने हिसाबले हामीले सेवा दिएका छौँ।
कामको चाप पर्दा वा आर्थिक वर्ष सकिनै लाग्दा मात्रै स्थानीय तहमा साँझ बिहान बसेर काम गर्ने अन्य स्थानीय तहलाई यो बेलकोटगढी नगरपालिकाले केही सिकाएको छ। बाह्रै महिना चौबिसै घण्टा नागरिकहरूलाई सेवा दिइरहेका यहाँका कर्मचारीहरूमा पनि उत्साह देखिएको छ। यस नगरपालिकाका कृषि शाखाका प्रमुख छविलाल शर्मा कार्यालय नजिकै बसोबास भएकोले नागरिकहरू सेवा लिन आएमा कार्यालय खोलेर सेवा दिने गरेको सुनाउँछन्।
यहाँ आएको हामीले कुनै काम हुँदैन भनेर पठाएको छैन, मिल्ने काम पठाएकै छ। सकि नसकी बिहानै बेलुका दिउँसो अब मैले गर्न सक्दिनँ भन्ने कुरो हुँदैन। भ्याइ नभ्याइ जिन तिन चलाएकै छौँ हामी।
बेलकोटगढी नगरपालिकाका नागरिकहरू पनि खुसी देखिएका छन्। जतिखेर पुगे पनि काम हुने भएपछि उनीहरू आफ्नो फुर्सदमा नगरपालिकाको कार्यालय पुग्ने गरेका छन्। कार्यालय समयमै नपुगेमा काम नबन्ने भन्ने यहाँका नागरिकहरूलाई पत्तै छैन। यी नारायण प्रसाद खनाल साँझ 6 बजेर 40 मिनट बितेपछि नगरपालिकामा काम गर्न आइपुगेका छन्।
बेलकोटगढी नगरपालिकामा 24 घण्टा खुला रहने र अबेर राति 8-9 बजेसम्म सेवाग्राहीलाई सेवा दिने उद्देश्यले यो कृषि शाखा, पशु शाखा, अरू आर्थिक प्रशासन, सबै लेखा, कार्यकारी प्रमुखको कार्यकक्ष सबैतिर ओपन भएर काम गरेको देख्दा चाहिँ हामी गर्व भएको छौँ। सिंहदरबार चाहिँ गाउँ गाउँमा आइदिएको महसुस भएको छ।
बेलकोटगढी नगरपालिकाको केन्द्र बाखोर पुग्नका लागि सडक सञ्जालको समस्या छ। बिहानै हिँडेर साँझपख कार्यालय पुग्ने भूगोल पनि यस नगरपालिकामा छ। त्यसैले पनि आफूहरूले नागरिकको काम छिटो छरितो रूपमा सारेको उपप्रमुख कविता ढुङ्गाना बताउँछन्।
सेवा प्रवाह चाहिँ नगरपालिकामा चाहिँ 10 देखि 4 सम्म मात्रै भन्दा पनि पछि गयो भने पनि आफ्नो अनुकूलतामा मिलाएर गयो भने पनि काम चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ जति बेला पनि आइराख्नु भएको छ। उहाँहरूलाई सहज लागेको टाइममा चाहिँ आउनुहुन्छ र आउँदाखेरि चाहिँ उहाँहरू फेरि फोन गरेर आउनुहुन्छ, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भने त्यो फोन गरेर आउनुहुन्छ र फोन गरेर आइसकेपछि चाहिँ एटलिस्ट उहाँहरू रातिसम्मै आउनुहुन्छ र राति नै काम गरेर फर्किने वातावरण बन्छ भने चाहिँ हामीले राति नै काम गरेर पठाउँछौँ। त्यो कारणले गर्दा जनतालाई पनि एक किसिमले सेवा सुविधा भइराखेको छ जस्तो मलाई लाग्छ।
स्थानीय तह स्थापना भएको दिनदेखि नै बिदा नभएको दिनमा आफूहरूले चौबिसै घण्टा सेवा पाइरहेको नगरवासी कुमार पौडेलले बताए।
साँझको 7 बजेपछि नगरपालिका कार्यालयमा काम गर्न आएका अन्य नागरिकहरूलाई देखाउँदै जुनसुकै समयमा पनि कर्मचारीहरूले झर्को नमानी काम गर्ने गरेको उनले बताए।
यहाँ चाहिँ तपाईँको कर्मचारीहरू पनि सबै यहीँ बसोबास गर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी सेवाग्राहीहरूले चाहिँ बिहान 6 बजे आए पनि चाहिँ हामीले चाहिँ सेवा पाइरहेको छौँ र बेलुका 10 बजेसम्म आउँदाखेरि पनि कर्मचारीहरू चाहिँ बसिरहेको ठाउँमा पनि उहाँहरूले काम गरिरहेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि खासै हामीले चाहिँ अहिलेसम्म यो स्थानीय तह जहिलेबाट सुरुवात भयो यो बाहोरमा कार्यालय बनेर त्यो कुनै पनि बेलामा हामीले आएर काम गर्ने क्रममा चाहिँ अहिलेसम्म हामीले दुःख पाइएको छैन।
कर्मचारी अभावको मार यो नगरपालिकालाई समेत परेको छ। 13वटा वडा मध्ये 4 वटामा त सचिव समेत नरहेकोले यहाँ कर्मचारीको काम समेत जनप्रतिनिधिहरूले गरिरहेका नगर प्रमुख राजेन्द्र रमण खनालले बताए। नागरिकहरूलाई सक्दो सेवा प्राप्त होस् र सुविधाको महसुस होस् भनेर आफूहरू रात दिन लागि परिरहेको उनले सुनाए।
जनतालाई सकेसम्म सेवा सुविधा दिन सकियो भने यहाँको काम उठाउने यो नितान्त पहाडी भूगोल र कठिन भूगोलमा यो नगरपालिका छ। यहाँ काम उठाउनका निम्ति नै अलि बढी मेहनत गर्नुपर्छ। त्यस कारणले हामीले सकेसम्म यहाँको विकास निर्माणलाई उठाउनलाई, यहाँको जनतालाई समृद्धिको यात्रामा लानका निम्ति हामीले यो भूमिका निर्वाह गर्नै पर्छ। र हाम्रो वडाबाट पनि यी खालका कुराहरू हाम्रो अहिले पनि चारवटा वडा बाहेक वडा सचिवहरू छैनन्, तर हाम्रा जनप्रतिनिधिहरूले त्यहाँ पनि कर्मचारीकै काम गरिरहेको अवस्था पनि छ। हामी मात्रै होइन, हाम्रो धेरै वडामा वडा अध्यक्षज्यूहरूले नै यी कामहरू लेख्ने कामहरू, विशेष गरी सिफारिसका लेख्ने कामहरू आफै पनि गर्नुहुन्छ।
कृषिमा आत्मनिर्भर यो बेलकोटगढी नगरपालिकामा यही शैलीमा सेवा दिँदा नगरवासीहरू सुखी र उत्साही हुने बुझाइ यहाँका जनप्रतिनिधिहरूको रहेको छ। कार्यालय समय र खेतीपातीको समय एउटै पर्ने भएकोले कृषकहरूलाई समस्या भएपछि कार्यालय समय भन्दा अघि पछि पनि काम गर्ने गरेको बताइएको छ। त्रिशुली समाचारका लागि कपिलदेव खनालको साथमा प्रीतिका थापा, बेलकोटगढी नगरपालिका, नुवाकोट।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्ला प्रहरी कार्यालय नुवाकोट र सामुदायिक प्रहरी सेवा केन्द्र नुवाकोटले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालयमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन जिल्ला प्रहरी कार्यालयले जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायतसँग छलफल गरेको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध दिवस असार 5 गतेदेखि असार 11 गतेसम्म साताब्यापी रूपमा मनाउने भएको हो। लामो समयसम्म बन्द रहेको त्रिशुली क्लिनिकले नशा रोगको विशेषज्ञ सहितको सेवा सञ्चालनमा ल्याएको छ। नुवाकोट लगायत अन्य ठाउँका बिरामीलाई लक्षित गरी सञ्चालनमा आएको त्रिशुली क्लिनिक केही समय बन्द रहेको थियो। क्लिनिक सञ्चालनमा आएसँगै साताको सातै दिन भिन्दा भिन्दै रोगको विशेषज्ञबाट सेवा प्रवाह भइरहेको छ। त्रिशुली क्लिनिकले उपलब्ध गराइरहेको सेवा अब नुवाकोटको प्रत्येक नगरपालिका तथा गाउँपालिकामा समेत उपलब्ध गराउने त्रिशुली क्लिनिकका अध्यक्ष ईश्वरी मान वैद्यले बताए।
ग्रामीण क्षेत्रमा पनि हामी मोबाइल क्याम्प जस्तै गरेर दुई हप्तामा एकपल्ट, महिनाको एकपल्ट चेक जाँच गर्न जान्थेँ र विभिन्न जस्तै फिजिसियनहरू लिएर, कार्डियोको मान्छेहरू, डाक्टरहरू लिएर, विभिन्न विशेषज्ञहरू लिएर जाने गर्थेँ। यो पछि अहिले हामीले त्यो सेवा पुर्याउन सकेको छैन र अहिले फेरि हामीले यो बिचमा चाहिँ नि अलि बन्द पनि गर्नुपर्ने स्थिति आयो। त्यसपछि अहिले फेरि हामीले यो सुरु यहाँ हाम्रो काठमाडौँ को काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालसँग सहकार्य गरेर उहाँहरूको व्यवस्थापनमा यो हामीले सञ्चालन गरेको छौँ। र सुरुमा चाहिँ नि अब यहाँबाटै हामी सेवा सुरु गरेर पछि बिस्तारै चाहिँ गाउँ क्षेत्रमा पनि जुन सब सेवाहरू यहाँ हामीले यहाँ दिइराखेको छ, विशेष सेवाहरू, त्यो सेवाहरू पनि बिस्तारै फैलाउने योजना छ।
विदुर नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिशुली क्लिनिकले गाउँ गाउँमा शिविर सञ्चालन गर्ने क्लिनिकमा सबै रोगको उपचार भए पनि नशा सम्बन्धी रोगको विशेष उपचार हुने डाक्टर प्रवीण श्रेष्ठले बताए। श्रेष्ठले क्लिनिकले अन्तरङ्ग सेवा 24 घण्टा उपलब्ध हुने जानकारी दिए।
यो अस्पतालमा त्रिशुलीको यस त्रिशुली जनसेवा अस्पतालमा विभिन्न रोग सम्बन्धी उपचार हुन्छ। त्यसमध्ये पनि अब हामीले आफ्नो विषय अनुसार कुनै विषयलाई हामीले बढी महत्त्व दिएर उपचार गर्ने गर्छौँ हैन। त्यसमा चाहिँ यहाँ नशा सम्बन्धी अथवा न्युरो पनि भन्ने गरिन्छ, त्यो भनेको नशा तथा स्नायु रोग सम्बन्धी हो। यो सम्बन्धी हामीले नियमित सेवा यहाँ पुर्याउँदै आइरहेका छौँ हैन। त्यो बाहेक चाहिँ आवश्यकता अनुसार स्त्री रोग विशेषज्ञको डाक्टर पनि आएर उपचार गर्नुहुन्छ, त्यो बाहेक चाहिँ बाल विशेषज्ञ पनि आएर गर्नुभएको हुन्छ, त्यो बाहेक चाहिँ फिजिसियन हैन विशेषज्ञ डाक्टर पनि आएर विभिन्न रोग सम्बन्धी उपचार गर्ने गरेका छौँ।
क्लिनिक सञ्चालनमा आएसँगै साताको सातै दिन भिन्दा भिन्दै रोगको विशेषज्ञबाट सेवा प्रवाह भइरहेको छ। विदुर नगरपालिकाले राजधानीमा जारी उपमेयर कप अन्तरनगरपालिका फुटबल प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। हलचोक स्थित एपीएफ को मैदानमा शनिबार धनगढी नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गर्दै विदुर लगातार दोस्रो जित निकालेको हो। विदुरको जितमा अस्मिता राईले 2 गोल गरेका थिए। धनगढीका मनकुमारी चौधरीले 1 गोल फर्काएका थिए। जितसँगै समूह डीबाट विदुरले 2 खेलबाट 6 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा पहिलो पटक भएको प्रतियोगितामा 18 नगरपालिकाको सहभागिता रहेको छ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका समूह विजेता सेमी फाइनलमा प्रवेश गर्नेछन्। नुवाकोट लगायत देशको अन्य भागमा मनसुन सुरु भएको छ। मुलुकको पूर्वी भागबाट सुरु भएको मनसुन देशभर फैलिन अझै केही समय लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेगबाट नेपालमा मनसुन प्रवेश गरी क्रमशः मध्य हुँदै पश्चिमतर्फ विस्तार हुने क्रममा रहेको महाशाखाले जनाएको छ। नेपालमा सामान्यतया मनसुन जुन 10 तिर प्रवेश गर्दछ। यस आधारमा यस वर्षको मनसुन 10 दिन ढिलो भएको महाशाखाले जनाएको छ। साधारणतया जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुनको अवधि मानिँदै आएको छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय समाचार लिएर आउनेछौं। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब राष्ट्रिय समाचार। थाहा आन्दोलनका प्रेरणाता रूपचन्द्र विष्टको 20औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा रूपचन्द्र विष्ट स्मारक समिति नेपालले शनिबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, कांग्रेस नेता नरहरि आचार्य लगायतले विष्टले चलाएको आन्दोलनको चर्चा गरेका थिए। नेकपा वरिष्ठ नेता नेपालले शिक्षा आन्दोलनमा विष्टले चलाएको अभियानलाई बिर्सन नसक्ने धारणा राखे। उनले विष्टले चलाएको अभियानलाई अहिले पनि आत्मसात गर्नुपर्ने बताए।
कस्तो यसो हेर्दै गयो भने उहाँको किताबको पानाहरूमा लेखिएका अभिव्यक्त भएका शब्दहरू हेर्ने हो भने कहाँबाट यस्तो शब्दहरू उहाँमा आउँदो रहेछ, कहाँबाट उहाँले यी सबै एउटा छन्द मिलाएर भनौँ गीतको छन्दमा रामनारायणजीले कति मजाले प्रस्तुत गर्नु। मैले तपाईँ त उहाँको उत्तराधिकारी जस्तो पो देख्नुहुन्छ। यता संसदमा बोल्दाखेरि पनि त्यस्तै छ उहाँको रामनारायणजीको पनि, कस्तो गजब, ठ्याक्कै दुरुस्तै भन्न सकिन्छ झन्डै। उहाँको प्रस्तुति पनि त्यस्तै तिखो, त्यस्तै विषयवस्तु केन्द्रित सार बोकेको र त्यो लयात्मक, लयात्मक, काव्यात्मक, वास्तवमा मान्छेले के बुझ्छन्, के बुझ्न सक्दछन्, के खोजेका छन्, त्यही कुराहरू जाने।
विष्टले 2028 सालमा मकवानपुरको उत्तरी क्षेत्रमा शिक्षा आन्दोलन चलाएका थिए। विष्ट विक्रमसम्म 2007 देखि 2010 सालसम्म कम्युनिस्ट विद्यार्थी राजनीतिमा सक्रिय रहेका थिए। विक्रमसम्म 1990 पुस 26 गते मकवानपुरको दामन घरती खोलामा जन्मिएका विष्टको निधन 2056 साल असार 7 गते काठमाडौँमा भएको थियो। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान गर, सुशासनको प्रत्याभूति गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। नागरिक समाजले संसदमा हालै सरकारले पेश गरेका विवादित विधेयकको विरोध गरेको छ। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोध सकारात्मक बस्ने व्यक्तिहरूका लागि नभएको भन्दै सरकारले गरेका केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्र भएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सक शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विदुर नगरपालिकामा पिउने पानीको वैकल्पिक स्रोत प्रभावकारी बन्दै दर्जन भन्दा बढी योजना सञ्चालनको अन्तिम चरणमा। बेलकोटगढी नगरपालिका 24 घण्टा खुल्ला, काम लिएर कार्यालय पुग्नेहरूले रात बिहान पनि जनप्रतिनिधि तथा कर्मचारीबाट सेवा पाउँदै। र लागु औषध दुरुपयोग दिवस साताब्यापी मनाइने। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।